नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। नयाँ दलले पुराना राजनीतिक दलहरूलाई सम्मान गर्न नसकेको प्रधानमन्त्री दाहालको अभिव्यक्ति। जनयुद्धताका अहिलेको भन्दा जीवन सरल रहेको टिप्पणी।
देशका विभिन्न 8 ठाउँमा सर्वाधिक तापक्रमको कीर्तिमान। काठमाडौँमा 25 वर्ष यताकै सर्वाधिक उच्च तापक्रम मापन।
सत्तारूढ प्रमुख तीन दलबीच खाली रहेका 11 देशको राजदूतमा भागबण्डा टुङ्गियो। एमालेलाई 8, रासोपा 2 र माओवादीलाई 1। आजै मन्त्री परिषदले निर्णय गर्ने।
दिल्ली सहित आसपासका क्षेत्रमा उखर माउलो गर्मी। पछिल्लो 72 घण्टामा 14 जनाको मृत्यु। साउदीमा 1000 भन्दा बढी हज यात्रीको गयो ज्यान।
र वर्षाले प्रभावित आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको सुपर 8मा अस्ट्रेलिया विजयी। डकवर्थ एन्ड लुइसका आधारमा बंगलादेश 28 रनले पराजित।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ राजनीतिक दलहरूले पुराना राजनीतिक दलहरूलाई सम्मान गर्न नसकेको बताएका छन्। आज काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमा राजनीतिक दल र पार्टीहरू दशकौंको संघर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनीतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको आरोप लगाए। उनले पुराना राजनीतिक दलकै कारण आफू अहिले यो अवस्थामा आइपुगेको हुँ भन्ने हेक्का नयाँ राजनीतिक दलहरूले राख्न जरुरी रहेको बताए। उनले नयाँ राजनीतिक दलहरूले बोल्दा हेक्का राखेर बोल्नुपर्ने बताए। पुराना दलहरूको प्रशंसा गर्नुपर्ने ठाउँमा नयाँ राजनीतिक दलहरूले आफूलाई जन्म दिने आमा बुबालाई अपमान गरे झैं पुराना दलहरूको अपमान गरिरहेको उनले गुनासो गरे।
चाहे जति भएन भन्ने न्युमा समग्र क्रान्तिका उपलब्धिहरू, लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक र दूरगामी महत्त्वलाई अवमूल्यन गर्ने, अपमान गर्ने र इतिहासलाई फेरि पहिलेकै निरङ्कुशतातिर, फेरि सामन्ती तन्त्रतिर फर्काउने कसरतहरू पनि देखा परेका छन्।
प्रधानमन्त्री दाहालले नेपाली कंग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलभित्रका समस्या पनि आफूले सम्बोधन गर्ने गरी काम गरिरहेको जिकिर गरे। उनले जीवनको उतारचढावतिर पनि आफू जनयुद्धकालको भन्दा बढी खटेर काम गरिरहेको बताए। उनले अहिलेको भन्दा जनयुद्धमा आफ्नो जीवन सरल रहेको बताए।
मैले के भन्छु भने म आज चाहिँ यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरुले देख्नुभएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो।
प्रधानमन्त्री दाहालले बृहत्तर एकातिर पनि आफू अघि बढिरहेको बताए।
प्रधानमन्त्री पुष्पकमल दाहालले योग नेपालको आम जीवन पद्धति भएको बताएका छन्। आज विश्व योग दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको ऐतिहासिक अध्ययन तथा योग गुरुहरूको अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि र योगको धरोहर भएको बताए। उनले नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको बताए। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिने उनले बताए। प्रधानमन्त्री दाहालले नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको व्यवस्था र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति रहेको जिकिर गरे।
ढुङ्गे धारा, कुवा, इनार, राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ।
प्रधानमन्त्री दाहालले प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासको उत्तम भूमि भएको बताए।
देशका विभिन्न 8 ठाउँमा यो वर्ष अहिलेसम्मकै सर्वाधिक तापक्रम मापन गरिएको छ। काठमाडौँमा भने 25 वर्ष यताकै सर्वाधिक उच्च तापक्रम मापन गरिएको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क रहेको छ।
काठमाडौँको किर्तिपुर सहित 8 ठाउँमा तापक्रमले नयाँ रेकर्ड बनाएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँको किर्तिपुर, कैलालीको टिकापुर, जुम्ला, बाराको करैयामाई, बैतडीको पाटन, सिन्धुपाल्चोकको चौतारा, भक्तपुरको चागु नारायण, खोटाङको दिक्तेल र सुनसरीको धरानमा यो वर्ष तापक्रमले नयाँ रेकर्ड बनाएको हो। जुम्लामा गत जुन 14मा 32 डिग्री सेल्सियस तापक्रम पुगेको थियो। यसअघि जुम्लाको तापक्रम 31.9 डिग्री सेल्सियससम्म पुगेको थियो। जुम्लामा 1990 जुन 25मा 31.9 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। टिकापुरमा यो वर्ष मे 30मा 45.2 डिग्री सेल्सियस पुगेर नयाँ रेकर्ड कायम भयो। यसअघि 2012 जुन 13मा टिकापुरको तापक्रम 45 डिग्री सेल्सियस पुगेको थियो। करैयामाईमा यसअघि 1995 मे 2मा 42.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएकोमा यस वर्ष अप्रिल 30मा 43 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। बैतडीको पाटनमा गत मे 18मा 36.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। यहाँ यसअघि 2019 जुन 15मा 35.5 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। सिन्धुपाल्चोकको चौतारामा पनि मे 29मा 39.9 डिग्री सेल्सियस तापक्रम मापन भएको छ भने यसअघि 2023 जुन 23मा 35.6 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। भक्तपुरको चागु नारायणमा पनि यस वर्षको तापक्रमले यसअघिका सबै रेकर्डलाई पछि पारेको छ। यस वर्षको जुन 10मा यहाँ 35.4 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। यसअघि 2015को जुन 6मा 33.6 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। खोटाङको सदरमुकाम दिक्तेलमा पनि तापक्रमले नयाँ रेकर्ड बनाएको छ। अप्रिल 30मा दिक्तेलको तापक्रम 30.1 डिग्री सेल्सियस मापन गरिएको छ। यसअघि 2012 मे 15मा 30 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। धरानमा यो वर्ष तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। अप्रिल 28मा धरानमा 40 डिग्री सेल्सियस तापक्रम मापन भएको तथ्याङ्क छ। यस्तै काठमाडौँमा यस वर्षको 25 वर्ष यताकै गर्मी भएको छ। 15 जुनमा 35.3 डिग्री सेल्सियस तापक्रम मापन हुँदा काठमाडौँमा 25 वर्ष यताकै सर्वाधिक उच्च तापक्रम भएको विभागको तथ्याङ्कमा उल्लेख छ। सन् 1999 अप्रिल 26मा काठमाडौँको तापक्रम 35.6 डिग्री सेल्सियस मापन गरिएको थियो।
निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको संसदीय सुनवाई समिति बैठकले प्रधानको सुनवाईका लागि सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रधान विरुद्ध कुनै सूचना वा उजुरी भएमा 10 दिनभित्र समितिमा बुझाउन सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिए।
संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत सार्वजनिक गर्ने प्रस्ताव गर्दछु।
गत आइतबार बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा सिफारिस गरेको थियो।
जिल्ला अदालत काठमाडौँले पशुपतिनाथ मन्दिरमा चढाइएको भेटी चोरी गरेको अभियोगमा पक्राउ परेका 6 जना मध्ये 5 जनालाई थुनामा पठाउने आदेश गरेको छ। न्यायाधीश कपिल मणि गौतमको इजलासले उक्त अभियोगमा पक्राउ परेका मध्ये एकजना सत्यनारायण जोशीलाई धरौटीमा रिहा गर्ने आदेश गरेको र अन्य 5 जना प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। गत जेठ 7 गते पशुपतिनाथमा भेटी गणनाका क्रममा चोरी गरेको सीसीटीभी फुटेजमा देखिएपछि विकास कोषका नायब सुब्बा नवराज ढोडारी मन्दिरका ब्राह्मण नवराज घिमिरे, सञ्जय कपाली, कुमार दमाई र अनिल परियारलाई विकास कोषले प्रहरीलाई खबर गरी पक्राउ गरेको थियो। उक्त प्रकरणमा सत्यनारायण जोशीलाई भने सोधपुछका लागि भन्दै केही दिन ढिला प्रहरीले पक्राउ गरेको थियो। पशुपतिनाथ मन्दिरको भेटी चोरी गरेको खुलेसँगै प्रहरी वृत्त गौशालाले प्रतिवादीलाई हिरासतमा राखेर अनुसन्धान गरिसकेपछि मुद्दा अदालतमा पेश गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले पक्राउ परेका 6 जना विरुद्ध 2,30,10,000 बिगो माग दावी गरेर मुद्दा दायर गरेको हो।
सत्तारूढ प्रमुख तीन दलले राजदूतको भागबण्डा टुङ्गो लगाएका छन्। हिजो साँझ सिंहदरबारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीचको छलफलले हाल खाली रहेको 11 देशको राजदूतमा भागबण्डा टुङ्ग्याएको हो। जेठ 24 गतेको मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। बिहिबार साँझ 6 बजेदेखि 8 बजेसम्म तीन नेताबीच छलफलमा एमाले 8 देशको राजदूत पाउने समझदारी भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने शीर्ष सहमति भएको छ।
आन्तरिक राजस्व विभागको राजस्व संकलनमा वृद्धि भएको छ। विभागको तथ्याङ्क अनुसार पछिल्लो केही महिनामा राजस्व संकलनमा वृद्धि भएको हो। चालु आर्थिक वर्षको जेठ महिनाको राजस्व संकलन 41 अर्ब 19 करोड छ। गत वर्ष सोही अवधिको संकलन 37 अर्ब थियो। यो 11.30% को वृद्धि हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म आन्तरिक राजस्व विभागले कुल 4 खर्ब 48 अर्ब राजस्व संकलन गरेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 9.64% बढी हो। गत वर्ष जेठ मसान्तसम्मको राजस्व असुली 4 खर्ब 8 अर्ब थियो। गत वर्षभन्दा चालु आर्थिक वर्षको यो अवधिसम्म 40 अर्बले राजस्व संकलनमा वृद्धि भएको विभागले जनाएको छ। भाडा र ब्याज समेतको आयकरबाट 2 खर्ब 32 अर्ब, मूल्य अभिवृद्धि कर आन्तरिकबाट 1 खर्ब 12 अर्ब र अन्तशुल्कबाट 95 अर्ब संकलन भएको छ। स्वास्थ्य सेवा, शिक्षा र अन्यबाट 8 अर्ब राजस्व उठेको छ। हालसम्म कुल लक्ष्यमा राजस्व असुली 78.5% रहेको विभागले जनाएको छ। चालु आर्थिक वर्षको अन्तिम महिना असार अन्तिमसम्म लक्ष्य भेट्ने गरी राजस्व संकलनमा तीव्रता दिइएको विभागले जनाएको छ।
मनसुन सक्रिय भएर पानी पर्न थालेपछि देशभर गर्मी घटेको छ। अस्ति बुधबारदेखि लुम्बिनी र सुदूरपश्चिममा समेत पानी पर्न थालेपछि पश्चिम तराईमा पनि गर्मी कम भएको छ। धनगढी, नेपालगञ्ज, दिपाइल, वीरेन्द्रनगर, घोराही, डडेलधुराको तापक्रममा उच्च गिरावट आएको छ। पश्चिम तराईका विभिन्न ठाउँमा अस्ति बुधबारसम्म 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम मापन भएकोमा हिजो देशका सबै ठाउँको तापक्रम 40 डिग्री सेल्सियस भन्दा तल झरेको छ। अस्ति बुधबार धनगढीको तापक्रम 42.3 डिग्री सेल्सियस रहेकोमा हिजो 38.2 डिग्री सेल्सियसमा झरेको छ। नेपालगञ्जको तापक्रम 41.5 डिग्री सेल्सियसबाट 35.9 डिग्री सेल्सियसमा झरेको छ। वीरेन्द्रनगरको तापक्रम पनि 40.1 डिग्री सेल्सियसबाट 35.9 डिग्री सेल्सियसमा झरेको छ। यस्तै घोराहीको तापक्रम 38.4 डिग्री सेल्सियसबाट 32.2 डिग्री सेल्सियसमा झरेको छ। मनसुन लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म पुगेको र पर्सि आइतबारसम्म देशभर फैलिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अर्को हप्ताभित्र सार्वजनिक हुने भएको छ। अहिले नतिजा प्रकाशन अघिको तयारी भइरहेको र अर्को हप्ताभित्र सार्वजनिक गर्ने गरी काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसपटकदेखि परीक्षार्थीको प्राप्त अङ्कलाई 8वटा ग्रेडमा विभाजन गरेर नतिजा प्रकाशन गर्ने तयारी छ। विद्यार्थीले हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनतर्फ 40% ल्याउनै पर्छ। दुई विषयसम्म नन ग्रेड एनजी ल्याउनेलाई ग्रेड वृद्धिको मौका दिइने कार्यालयले जनाएको छ। एसईई परीक्षा गत वर्षको चैत 15 देखि 27 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र अन्य 15 जना गरी कुल 5,04,414 परीक्षार्थी सहभागी भएका थिए।
सरकारले राम्रो काम नगरेको भन्दै सत्ता गठबन्धन दलबीच नै आन्तरिक किचलो सुरु भएको छ। विशेष गरेर एमाले अध्यक्ष ओलीको अनावश्यक दबाव र स्वार्थका कारण सरकारको काम प्रभावित भइरहेको छ। सत्ता समीकरणको असन्तुष्टिलाई मध्यनजर गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले भने सहकार्यका लागि एमाले र माओवादीका नेतासँग अनौपचारिक वार्ता चलाएका छन्, जसका कारण सत्ता गठबन्धन धरापमा परेको विश्लेषण भइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 21 गते राम्रो काम गर्न नसकेको स्वीकार्दै काङ्ग्रेससँगको गठबन्धन तोडेका थिए। गठबन्धन तोड्नुपर्ने कुनै जटिल विषय नभएको बुझाइका साथ सभापति शेरबहादुर देउवा जसरी भए पनि काङ्ग्रेसलाई सत्तामा फर्काउने दाउमा छन्। यसका लागि देउवाले आफू निकटका नेताहरूलाई एमाले तथा माओवादीका नेतासँग अनौपचारिक वार्तामा खटाएका छन्। काङ्ग्रेसले नयाँ समीकरण बनेपछि सरकारले गति लिन नसकेको आरोप लगाउँदै आएको छ। सत्ता गठबन्धनको प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीको अनावश्यक दबावकै कारण प्रचण्ड सरकार धेरै नटिक्ने उनीहरूको दाबी छ।
यो सरकार जसरी चलेको छ, बजेट जसरी आएको छ, यसबाट के स्पष्ट हुन्छ भने यो देश र जनताको पक्षमा यो सरकार छैन, यसले सक्दैन। सबै कुरा चाहिँ अब अहिले चाहिँ चर्चा गरेर केही अर्थ छैन। त्यस हुनाले परिस्थितिले देश र जनताको माग सबै आधारमा त्यस्तो परिस्थिति भोलि निर्माण अवश्य पनि हुन्छ। कहिले हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ भन्ने कुरा त यो तपाईँहरूले विश्लेषण गर्ने कुरा।
त्यसो त सरकारमा एमाले अध्यक्ष ओली हाबी भएको स्वयं प्रचण्डलाई समेत मन परेको छैन। बजेटदेखि राजदूत फिर्ता प्रकरणसम्म आउँदा ओली प्रचण्ड बीचको मनमुटाव उत्कर्षमा पुगेको छ। सरकारलाई बलियो बनाउन जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई एक एक मन्त्री दिन, माओवादी र एमालेको कोटामा परेका एक एकजना मन्त्री फिर्ता गर्न प्रचण्डले गरेको प्रस्तावलाई पनि ओलीले ठाडै अस्वीकार गरेपछि विवाद थप चुलिएको छ। सरकारमा कनिष्ठ मन्त्री पठाएका ओलीले जुनसुकै बेला सरकारलाई अप्ठ्यारो पार्न सक्नेतर्फ प्रचण्ड सशङ्कित देखिन्छन्, जसका कारण प्रचण्ड ओलीसँगको सत्ता यात्रा कठिन र चुनौतीपूर्ण भएको माओवादी नेताहरू नै बताउँछन्।
नेकपा एमाले र त्यसको संसदीय दलको नेता आफ्ना कैयौँ अभिष्टहरू, आफ्ना लक्ष्यहरू यो सरकारमा मार्फत पुरा गराउँ भन्ने दबाब उहाँको हुने कुरा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब साथीहरूले अहिले एउटा धम्की घुर्की लगाइ पनि राख्नु भएको छ, हामी त खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ भनेर पनि घुर्काइराख्नु भएको छ। विकासको बारेमा सोच्ने भन्दा राज्यमा बसेको, सरकारमा बसेको सरकार प्रमुखले साँझ बिहान यो गठबन्धनलाई कसरी टिकाउने, सरकार कसरी अगाडि लिने भन्ने खालको बारेमा बढी सोच्नुपर्ने अवस्था पैदा भयो।
सहकारी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई बोकेर हिँड्नुपर्ने बाध्यता र एमाले अध्यक्ष ओलीको अनावश्यक दबावले प्रचण्ड हैरान छन्। साथै सत्ता गठबन्धनभित्र आन्तरिक किचलो उत्कर्षमा पुगेको छ। यस्तो अवस्थामा काङ्ग्रेस सभापति देउवाले एमाले अथवा माओवादी मध्ये एकसँग मिलेर गुमेको सत्ता फर्काउने चाल चाल्दै गर्दा एमाले नेताहरू भने तत्काल सत्ता समीकरण परिवर्तन सम्भव नभएको दावी गर्छन्।
अहिले त यो समीकरणमा हामी छौँ। यो समीकरणलाई चाहिँ तपाईँको जिम्मेवार र जवाबदेही बनाएर अगाडि बढ्न कसरी सकिएला, जनताका अपेक्षा पुरा गर्ने हिसाबले कमसेकम आधारभूत कुराहरूलाई ध्यानमा राखेर, प्राथमिकतामा राखेर अगाडि यो सरकारलाई लैजान कसरी सकिएला, चिन्ता त्यतातिर हो। त्यसैले यो समीकरणभन्दा फेरि फरक खालको अर्को कुनै योजनाका बारेमा हामीले नेकपा एमाले सोचेका छैनौँ।
आन्तरिक खिचौलोले सत्ता गठबन्धन धरापमा पर्न थालेपछि रासोपाले भने राजनीतिक स्थिरताका नाममा यही गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा उभिँदै आएको छ।
यो क्षणिक रूपमा हरेक 3 महिना 4 महिनामा यो सरकार परिवर्तन गर्ने खाले मेसोले देशलाई अगाडि बढाउँदैन। बरु त्यो अर्थमा चाहिँ हामी आफै गठबन्धन परिवर्तन गर्दै हिँड्ने भन्ने पक्षमा चाहिँ हामी छैनौँ। तर त्यो भन्दै गर्दा हामी त जम्मा 21 जना सांसद छौँ, जम्मा 7% हो। हाम्रै कारणले सरकार गिल्ने के अरे बन्ने अथवा ढल्ने अवस्था चाहिँ यो संसदमा आउँदैन।
साना दललाई एक बनाएर सरकारलाई अल्पमतमा पर्ने प्रयास जसपाको फुटसँगै असफल बनेपछि देउवा पुनः सत्ता गठबन्धन नै फुटाउने रणनीतिमा लागेका हुन्। जेनतेन बहुमत जुटाए पनि गठबन्धनका दलहरू आन्तरिक किचोलोमा फसेकोले फलाम तातेकै अवस्थामा प्रहार गर्न सके परिणाम हात लाग्ने काङ्ग्रेसको बुझाइ छ। दलहरूको सत्ता केन्द्रित खिचतानीले देशको राजनीति थप अन्यलमा फसेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2 महिना लामो घम्सा घम्सीपछि सहकारी समस्या समाधानको लागि संसदीय समिति गठन गरेका दलहरू नै यो समस्या समितिले पार लगाउनेमा विश्वस्त छैनन्। समितिको काममा दलीय छाया देखिएकोले पनि निष्पक्ष काम हुनेमा आशंका व्याप्त छ। स्वयं प्रधानमन्त्री प्रचण्ड पनि यो समितिलाई बाइपास गर्दै देशभरका सहकारी समस्या समाधान गर्न उच्च स्तरीय जाँचबुझ समिति गठन गर्ने तयारीमा छन्। यता गृहमन्त्री रवि लामिछाने पनि सहकारी प्रकरणका मुख्य अभियुक्तलाई कानुनी दायरामा ल्याउन उदासीन रहेकोले पीडितहरू न्याय पाउनेमा विश्वस्त हुन सकेका छैनन्।
संसदमा लामो रस्साकसीपछि सहकारी समस्या समाधान तथा अनुसन्धानका लागि संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यसपछि पनि समितिको कार्यादेश, सरकारवाला पक्षको सुझाव र कानुनी पाटो सल्टाउने बहानामा समितिको कामले गति लिन सकिरहेको छैन। समितिको काम कछुवाको गतिमा अघि बढेपछि आजभोलि दलहरूले नै यसको औचित्यतामाथि प्रश्न उठाइरहेका छन्। समितिमा रहेका सदस्यहरूले दलीय झुकावका आधारमा धारणा राख्ने र काम कारबाहीमा प्रश्न उठाउने गर्न थालेपछि यो समितिले निष्पक्ष काम गर्नेमा आशंका व्याप्त छ। संशयकै बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सांसदहरूसँगको प्रश्नोत्तरका क्रममा सहकारी प्रकरणमा उच्च स्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अघि बढाइएको बताएपछि संसदीय छानबिन समिति सरकारको समेत बेवास्तामा परेको बुझ्न कठिन छैन।
छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ। प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। यसैगरी ठूलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ।
सहकारी ठगी प्रकरणमा अधिकांश दलका नेताहरू नै मुछिएकोले संसदीय छानबिन समितिले जरैसम्म पुगेर समाधान गर्ने सम्भावना न्यून छ। त्यसमा पनि गृहमन्त्री रवि लामिछानेमाथिको छानबिनलाई लिएर समितिकै सदस्यहरूबीच एकरूपता देखिएको छैन। यता लामिछानेसँगै विभिन्न सहकारी अनियमितता प्रकरणमा जोडिएका मुख्य आरोपी जीबी राईलाई कानुनी दायरामा ल्याउन नसकेपछि उनै गृहमन्त्री लामिछाने आलोचित बनिरहेका छन्। बिहिबार मात्र लामिछानेले जीबी राई मलेसियामा भएको पत्ता लागेको बताए। गृहमन्त्री जस्तो व्यक्तिले नै फरार रहेका व्यक्ति यहाँ छ भनेर भन्दा अभियुक्तले भाग्ने अवसर पाउन सक्छन्। रविको यो अभिव्यक्तिपछि जीबीलाई त्यहाँबाट भगाउने उद्देश्यले रविले यस्तो अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेको छ।
व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको।
हिजो सुन तस्करहरूलाई विमानस्थल बाहिरबाट पक्राउ गर्दा गन्तव्यसम्म पुग्न नदिएर सरकार र गृहमन्त्रीले नै सुन तस्करीहरूलाई बचाएको भन्दै चर्को भाषण गर्ने लामिछाने अहिले गृहमन्त्री छन्। तर उनले दोस्रो पटक यो मन्त्रालयको राजकाज सम्हालेको 100 दिन बित्दा समेत सहकारी ठगीका मुख्य अभियुक्त जीबी राईलाई पक्राउ गर्न सकेका छैनन्।
त्यसमाथि पनि समय समयमा उनै राई यहाँ छन् र त्यहाँ छन् भन्ने तर पक्राउ नगर्ने प्रवृत्तिले जीबी रविकै संरक्षणमा छन् भन्ने आरोपमा बल पुगेको छ। यसरी सहकारी ठगी प्रकरणमा दलहरू नै स्वार्थ बाजिने गरी प्रस्तुत हुन थालेपछि प्रधानमन्त्री प्रचण्डले उच्च स्तरीय जाँचबुझ समिति गठनको तयारी थालेको चर्चा छ।
संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीहरू केही दिनदेखि निरन्तर आन्दोलित छन्। कार्यालय समय बाहेक अन्य अतिरिक्त समयमा काम गरेको पारिश्रमिक पाउनुपर्ने माग राखेका छन्। आफूहरूको माग जायज भएको भन्दै माग सम्बोधन नभए काम नै ठप्प पार्ने चेतावनी दिइरहेका छन्। तर संसद बैठक नै स्थगित गर्नुपर्ने सम्मको परिस्थिति आइपुग्दा समेत सरकार गम्भीर देखिएको छैन।
गत जेठ 30 गतेदेखि निरन्तर आन्दोलित संसद सचिवालयका कर्मचारीहरूले कार्यालय समय बाहेक काम गर्न नसक्ने जनाउँदै आएका छन्। बुधबार त संसद सचिवालयका कर्मचारीको आन्दोलनका कारण प्रतिनिधि सभा बैठक नै स्थगित गर्नु पर्यो। बुधबार कार्यालय समय सकिएपछि पनि प्रतिनिधि सभा बैठक जारी थियो, तर कार्यालय समय बाहेकमा काम गर्न अस्वीकार गरिरहेका संसद सचिवालयका कर्मचारीहरूले प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेको मात्रै अनुहार प्रत्यक्ष प्रसारणमा देखाइरहे। कर्मचारीहरूले सभामुख घिमिरेको मात्रै अनुहार देखाएर प्रत्यक्ष प्रसारण गरिरहेपछि सांसदहरूले समेत आपत्ति जनाएका थिए।
कर्मचारीहरूको विरोधका कारणले मान्य सदस्यहरूले बोलेका अभिव्यक्तिहरू प्रसारण बन्द भएको छ। सम्पूर्ण बन्द गरेर सदन चलाउने नचलाउने सभामुख महोदय, भोलि पनि हामी सदन चलाउन सक्छौँ, मन्त्रीको जवाफ लिन सक्छौँ। मन्त्रीको जवाफ दिएका मन्त्रीको जवाफ दिनौँ, अरू मन्त्रीको यो ब्ल्याक आउट गरेर सदन नचलाउँ सभामुख महोदय।
संसदमा अहिले बजेट जस्तो महत्त्वपूर्ण विषयमाथि छलफल चलिरहेको छ। संसद सचिवालयका कर्मचारीहरू हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। सङ्घीय संसद सचिवालय कर्मचारी युनियनले कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधि गरी अनुसूची 12मा समयानुकूल परिमार्जन गर्नुपर्ने, अतिरिक्त काम बापतको प्रोत्साहन भत्ता दिनुपर्ने, कर्मचारी कल्याण कोष लगायत 11 बुँदे मागसहित गत जेठ 30 गतेदेखि आन्दोलन गर्दै आएको छ। माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने र उस्तै परे काम नै ठप्प पार्ने सम्मको तयारीमा लागेका छन्।
होइन, यस्तो हो, अब हामी चाहिँ अहिले दोस्रो चरणको आन्दोलनमा छौँ। समीक्षा हामी भोलिसम्मको गर्छौँ होइन। हामी वेट एन्ड सीमै छौँ। अब तेस्रो चरणमा अब उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो आउँछ, किनभने यो हामीले तुरुन्तै अहिले नै चाहियो भनेर गरेको आन्दोलन पनि होइन, विगतदेखि गरेको, अब आउने आर्थिक वर्षदेखि चाहिँ सुरु हुनुपर्छ भन्ने विषय हो। त्यसैले यो त अब आन्दोलन पनि हामी निरन्तर गर्छौँ।
त्यसो त यसबारे सभामुख देवराज घिमिरे राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई समेत भेटेर मागबारे जानकारी गराएका छन्। तर 6 दिन बित्दा समेत उनीहरूको मागबारे सरकार संवेदनशील देखिएको छैन। खासमा कर्मचारीको माग पुरा गराउन अर्थ मन्त्रालय उदासीन देखिएको छ।
र यो सम्बन्धमा चाहिँ सचिवालयको व्यवस्थापन टिम अथवा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको सिङ्गो परिवार नै सचिवालय पनि अब यो सचिवालय आफैले निर्णय गरेर यो उपलब्ध गराउन सक्ने अवस्था रहन्न। अर्थ मन्त्रालयसँग अथवा नेपाल सरकारसँग जोडिएको विषय भएको हुनाले अर्थ मन्त्रालयसँग निरन्तर वार्ता र संवादमा रहेको छ र सकारात्मक कुराहरू आइरहेको छ। कर्मचारीहरूले त्यो माग पुरा नहुन्जेलसम्म, 11 बुँदे मागहरू पुरा नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ भन्ने ढङ्गले आन्दोलन गरिरहनु भएको छ।
तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै उनीहरूले आइतबार महासचिवको कार्यकक्षमा धरना समेत दिएका थिए। विभिन्न 11 बुँदे माग राखेका उनीहरूले यही शुक्रबारसम्म माग सुनाइ नभए तेस्रो चरणको आन्दोलनको चेतावनी दिएका छन्। संसद सचिवालयमा स्थायी र अस्थायी गरी 450 कर्मचारी कार्यरत छन्। संसद जस्तो गरिमामय सदनमा कर्मचारीहरूले जेनुन माग राख्दै बन्द हडताल गर्दा समेत सरकारले व्यवस्था गर्नु ठुलो लापरवाही हो। भोलि संसद नै चल्न नसक्ने अवस्था सिर्जना भए त्यसको जिम्मेवारी कसले लिन्छ? सरकार गम्भीर होस्।
7 वर्ष 4 महिना राष्ट्र प्रमुखको भूमिका निर्वाह गरेर 2079 फागुन 29 गते विदा भएकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी फेरि नेकपा एमालेको सक्रिय राजनीतिक भूमिकामा आउने देखिएको छ। उनलाई घरमा भेट गर्न पुगेका प्राय एमाले नेताहरूले पुनः सक्रिय राजनीतिमा आउन सुझाव दिने गरेका छन्। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी एमालेको कार्यक्रममा सक्रियता र अहिले पार्टीको सदस्यता नै नवीकरण गरेपछि त उनी राजनीतिमा आउन खुट्टा मात्रै उचालेकी छैनन्।
पूरा तयारीका साथ लागेको धेरैले अड्कल काटिसकेका छन्।
अहिलेको व्यवस्थाले कल्पना गरेको सबैभन्दा उच्च ओहदा हो राष्ट्रपति। योभन्दा माथिल्लो अर्को कुनै पद छैन। जब कोही राष्ट्रपति हुन्छ तब ऊ कुनै दलको होइन देशको बन्छ र अवकाशपछि पनि ऊ दल होइन देशको सेवाका लागि रहने अपेक्षा गरिन्छ। तर यी सबै अपेक्षालाई निमोठ्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः दलको सेवामा हाजिर भएकी छिन्। पार्टी सदस्यता नवीकरण गर्दै उनी पुनः सक्रिय राजनीतिमा फर्किएकी छिन्। विद्यार्थी कालदेखि नै नेकपा एमालेको राजनीतिमा सक्रिय रहँदै आएकी भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनु अघि एमालेको उपाध्यक्ष थिइन्। अहिले उनलाई पार्टीको सक्रिय राजनीतिमा आउनका लागि एमाले उपयुक्त पद दिन नसके पनि पार्टीको आगामी महाधिवेशन अघिसम्म यसैगरी सक्रिय गराउने र पछि अध्यक्ष ओली पछिको सर्वमान्य नेता बनाउने तयारीमा लागेको एमाले भित्रै चर्चा सुरु हुन थालेको छ, जुन कुरालाई एमालेका नेताहरू स्वाभाविक भन्दै टिप्पणी गर्छन्।
राष्ट्रपति हुने मान्छे चाहिँ फर्केर पोलिटिक्समा आउँदैन पाउँदैन हाम्रो संविधानमा कहाँ भनेको छ, हाम्रो कानुनमा कहाँ भनेको छ? व्यक्तिले चाह्यो भने फर्कन सक्छ नि। खालि चाहिँ के भनेदेखि राष्ट्रपति भइसक्यो मान्छे राजनीतिमा किन फर्किने भन्ने कुरा एउटा आम चाहिँ चासोको विषय चाहिँ हो। तर त्यो संविधान ऐन कानुन कसैले रोकेको छैन, आउन सक्छ। चाहनुभयो भने आउन सक्नुहुन्छ, पार्टीले आवश्यकता ठानेर डाक्यो भने आउन सक्नुहुन्छ।
आउने नआउने कुरा उहाँको कुरा हो, हैन? तर मुलुकले र नेकपा एमाले आवश्यकता ठान्यो भने, हैन, नेकपा एमाले आवश्यकता ठान्यो र मुलुकमा अहिले आवश्यकताको महसुस भयो र उहाँले पनि त्यो कुरो चाहिँ स्वीकार गर्नुभयो भने एउटा सामान्य प्रक्रिया हो, सामान्य विषय हो, हैन? यसलाई चाहिँ एकदम आश्चर्यको ठुलो छलफलको विषयवस्तु, यसबाट चाहिँ आत्तिनुपर्ने कुनै जरुरी।
नेकपा एमालेका विभिन्न कार्यक्रममा सहभागी हुँदै आएकी नेत्री भण्डारी यसअघि नै सक्रिय राजनीतिमा आउने संकेत गरेकी थिइन्। गत वैशाख 13 गते भण्डारी एमालेका प्रथम अध्यक्ष मनमोहन अधिकारीको 25औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि बनेर सहभागी भएकी थिइन्। त्यस लगत्तै गत जेठ 16 गतेदेखि सुरु भएको एमालेको जनसङ्गठनका महिलाहरूको राष्ट्रिय भेलामा प्रमुख अतिथिकै रूपमा देखा परिन्। गत वैशाख 10 गते नेकपा स्थापनाको हिरक जयन्ती मनाउँदै गर्दा उनलाई गणतन्त्र गौरवबाट सम्मान गरिएको थियो। त्यही कार्यक्रम मार्फत उनले जननेता मदन भण्डारीको सपना पूरा गर्नका लागि भए पनि राजनीतिमा आउने संकेत गरेकी थिइन्। अहिले पार्टी सदस्यता नवीकरण गरिसकेकी छिन्।
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको।
राष्ट्र प्रमुख भएको व्यक्ति सक्रिय राजनीतिबाट अलग हुनुपर्ने मान्यता राखिन्छ। पदीय गरिमा कायम राख्न पनि पुनः राजनीतिमा फर्किन नहुने स्वाभाविक अपेक्षा गरिन्छ। तर दुई दुई पटक राष्ट्रपति भएकी भण्डारी पुनः सक्रिय राजनीतिमा हाम फाल्नुलाई धेरैले हैसियत बिर्सेको रूपमा अर्थ्याएका छन्। पूर्व राष्ट्रपतिको हैसियतले सेवा सुविधाको उपभोग गर्दै कुनै दलको सेवा गर्नु ठिक नभएको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ। राष्ट्र प्रमुख भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुने भन्ने बिरलै हुने र पूर्व राष्ट्रपति भण्डारीले यसो गर्दा गलत ट्रेन्ड बस्ने विश्लेषकहरूको बुझाइ छ।
हाम्रो संविधानले त्यस्तो खालको कुरा केही भनेको छैन, तर त्यसरी जाने खालको वातावरण चाहिँ हाम्रो संविधानले एलाउ गर्दैन। त्यो गर्नु भनेको वास्तवमा एक किसिमको गलत प्रवृत्ति हो र संविधानमाथि धोकाधडी कुरा हो र यसले गलत ट्रेन्ड बसाउँछ। के अरे चाहिँ अब कतिपय मान्छे कुरा गर्छन् राष्ट्रपतिको के अधिकारविहीन अवस्थामा हो, प्रधानमन्त्री भयो भने चाहिँ कार्यकारी अधिकार उपयोग गर्ने पतिको त्यस्तो चाहना पनि थियो भन्ने खालका कुराहरू पनि आएका छन्। तर कसैको चाहनाले, कसैको भावना के छ भन्नेले यसमा अर्थ राख्दैन।
राष्ट्रपति पदमा रहँदा पनि एमालेको राजनीतिक छाया देखाएको भन्दै आलोचना खेपेकी नेत्री भण्डारी पुनः एमाले फर्किनुले त्यो आरोपमाथि थप बल पुगेको छ। पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर एमालेमा सर्वमान्य नेताको रूपमा अघि बढाउने स्वयं ओलीले नै भित्रभित्रै तयारी गरेको एमाले भित्रै चर्चा छ। त्यसमा पनि विष्णु पौडेल, प्रदीप गेवाली, गोकुल बास्कोटा लगायतका नेताहरूले विशेष भूमिका खेलेका छन्। सकेसम्म उनलाई प्रधानमन्त्री नै बनाउने गरी ओलीले तयारी गरेको समेत एमाले भित्र चर्चा छ। तर ओली र केही नेताहरूको यो योजना कति सफल हुन्छ वा उनीहरूकै लागि घातक बन्छ त्यो चाहिँ समय क्रमले देखाउनेछ।
हाटहुट्ट गर्ने स्वभावका प्रदीप यादव मन्त्री भएर आएदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समस्या उत्पन्न भइरहेको टीका टिप्पणी हुन थालेको छ। मन्त्री यादव स्वास्थ्य क्षेत्रको समस्या बुझ्नुभन्दा पनि कर्मचारी हेरफेर र अनुगमनको नाटक मञ्चनमै बढी व्यस्त भइरहेका हुन् कि भन्ने प्रश्न समेत उब्जिएको छ। स्वास्थ्य क्षेत्रमा अनेकन समस्याहरू गिजोलिएर थुप्रिएका छन्, तर मन्त्री यादवको ध्यान भने अन्यत्र नै केन्द्रित रहेको देखिन्छ।
प्रदीप यादव स्वास्थ्य मन्त्री बनेको करिब 1.5 महिना हुन लाग्यो र यो बीचमा उनले अस्पताल लगायत मन्त्रालयको मातहतको निकायको अनुगमन गर्नु नै दैनिकी जस्तो बनेको छ। आफ्नो मन्त्रालय मातहतका निकायको अनुगमन गर्नु कुनै नौलो विषय त होइन, तर अनुगमन पश्चातको नतिजाको बारेमा मन्त्री यादवले ठोस निष्कर्षको बारेमा प्रकाश पार्न सकेका छैनन्। यो बीचमा उनले 10वटा सरकारी अस्पताल र औषधि व्यवस्था विभागमा पनि अनुगमन गरे। यी अस्पतालहरूमध्ये अधिकांशमा त यादवले पूर्व जानकारी गराएरै अनुगमनको नाटक मञ्चन गरे भन्ने आरोप छ। मन्त्रीले गर्ने यस्ता स्टन्टको पछाडि तत्त अस्पताल र सम्बन्धित विभागका निर्देशक फेर्नेदेखि कमाउ धन्दामा व्यक्त देखिनु भने पुरानै रोग हो।
प्रधानमन्त्री जोसुकै आउन्, जोसुकै मन्त्री आउन्, जस्तै असल देखिए पनि, जस्तै एकदमै नैतिकवान चरित्रवान देखिए पनि मन्त्रालयमा पसेपछि नि कहीँ न कहीँ गडबडी भइहाल्छ। ती मेन पुराना पार्टीहरूबाहेकका खप्पिस व्यक्तिहरू जुन छन्, पोलिटिकली खारिएका, खानामा खारिएका, तिनीहरू चाहिँ आएपछि नि यो शैली जोसुकै प्रधानमन्त्री आओस्, जोसुकै चाहिँ नि मन्त्री बन्नु, यही नै हुन्छ।
मन्त्री यादवले अस्पताल अस्पताल धाएर अनुगमन गरी मात्रै रहेका छैनन्। त्यहाँका कर्मचारीको गुनासो सुन्ने र समस्या तत्काल समाधान गरिहाल्ने नाटकीय ढाडस समेत दिन भ्याइरहेका छन्, तर यथार्थ फरक छ। उदाहरणका लागि केन्द्रमै रहेको एकमात्र बाल रोग सम्बन्धी कान्ति बाल अस्पतालको अवस्था लथालिङ्ग छ। कान्तिमा सामान्य शल्यक्रियाका लागि समेत बिरामीले 6 महिना कुर्नुपर्ने अवस्था छ। अस्पतालको भौतिक संरचना अत्यन्त जीर्ण अवस्थामा छ। अस्पतालमा अहिले पनि एउटै बेडमा 3 देखि 4 जनासम्म बालबालिका राखेर उपचार गर्नुपर्ने बाध्यता छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यी र यस्ता विकराल समस्याप्रति भने मन्त्री यादवको कुनै चासो देखिँदैन।
तुरुन्तै गर्नुपर्ने इमर्जेन्सी खालका प्रविधिका अपरेसनहरू या कोही कोही बच्चालाई चाहिँ यो यति दिनभित्र गरिसक्नुपर्ने, आज आउँदाखेरि चाहिँ 5 दिनको मात्र भित्र गर्दाखेरि उसको लामो आयु हुन्छ, त्यस्तो खालको अपरेसनको कुराहरू छन्, त्यो चाहिँ भइरहेको पनि छ। त्यही भएर सबैले कुर्नुपर्ने चाहिँ छैन, जसको कुर्न मिल्ने छ। हाम्रो आगमन चाहिँ 3 महिनादेखि 6 महिनासम्म चाहिँ हामीले कुर्नुपर्ने जुन समय छ, जुन चाहिँ सामान्य खालका अथवा माइनर अपरेसनहरू या इमिडिएटली नगर्दा पनि हुने खालको त्यस्तो लिस्टलाई चाहिँ अब ओटी थप हुँदाखेरि जनशक्तिको अभाव छैन, ओटी थप हुन बित्तिकै त्यो चाहिँ घटेर आउँछ।
यति मात्रै कहाँ हो र, वनमन्त्री हुँदा नै हाट्टाहुट्टा स्वभाव देखाउने गरेका यादवले अहिले स्वास्थ्य मन्त्रालय जस्तो अति महत्त्वपूर्ण मन्त्रालय पनि सामान्य कार्यालयको शैलीमै चलाउन उद्धत रहेको कर्मचारीहरूले टिक्का टिप्पणी गर्ने गरेका छन्। मन्त्री यादवले स्वास्थ्य क्षेत्रको महत्त्व नबुझेकै हुन् कि उनको ढङ्ग नपुगेको हो?
देशभर डेंगू संक्रमण दर आक्रमक रूपमा बढेको छ। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 72 जिल्लामा फैलिएको यो संक्रमणबाट पछिल्लो 6 महिनामा मात्रै 1241 जना संक्रमित हुन पुगेका छन्। आगामी दिनमा संक्रमण दर थप उच्च हुने भएकोले चिकित्सकहरूले विशेष गरी लामखुट्टेको टोकाइबाट बच्न आग्रह गर्दै आएका छन्।
पछिल्लो तथ्याङ्क अनुसार देशभर 72 जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ। यो संक्रमणबाट पछिल्लो 6 महिनामा 1241 जना संक्रमित भएका छन्। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो तथ्याङ्क 2024 जनवरी 1 देखि जुन 18 सम्मको हो। महाशाखाका अनुसार हिमाली जिल्लाहरू मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्ला बाहेकका 72 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको हो। सबैभन्दा बढी डेंगी फैलिएका 10 जिल्लामा काठमाडौँमा 141 जना, झापामा 112 जना, चितवनमा 75 जना, मकवानपुरमा 59 जना, डोटीमा 47 जना, तनहुमा 46 जना, सिन्धुपाल्चोकमा 44 जना, ओखलढुङ्गामा 41 जना, रूपन्देहीमा 28 जना र भक्तपुरमा 27 जना संक्रमित भेटिएका छन्। पारदर्शिक तथ्याङ्क हेर्दा सबैभन्दा बढी बागमतीमा 428 जना, कोशीमा 285 जना, गण्डकीमा 188 जना, लुम्बिनीमा 148 जना, सुदूरपश्चिममा 140 जना, मध्य प्रदेशमा 34 जना र कर्णालीमा 18 जनामा संक्रमण देखिएको छ। महाशाखाका अनुसार यस वर्ष डेंगीका कारण बिरामीको ज्यान गएको भने छैन। यस वर्ष संक्रमित संख्या आक्रामक रूपमा बढ्न सक्ने संकेत देखिएको छ, तर सरकारले रोकथामका लागि पूर्ण सतर्कता भने अपनाएको पाइँदैन। गत वर्ष यो सिजनमा डेंगूबाट संक्रमित हुनेको संख्या ह्वात्तै बढेको थियो। अहिले पनि सतर्कता नअपनाए डेंगू संक्रमणले विकराल रूप लिन सक्ने चिकित्सकहरूको सुझाव छ।
जति लामखुट्टे बढेको तपाईँ हामीले देख्छौँ समाजमा, त्यति त्यति डेङ्गुको जोखिम बढ्यो भनेर बुझ्नुपर्छ। हामीले लामखुट्टेको लार्भाहरू खोजेर नष्ट गरौँ भन्ने चाहिँ अनुरोध हो मेरो। जति धेरै टोक्यो त्यति चाहिँ डेङ्गीको जोखिम बढ्छ। डेङ्गी मात्रै होइन, त्यो सँगै जोडेको अरू रोगहरू पनि, भाइरल इन्फेक्सनहरू पनि होला, यो सबैको जोखिम चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। दुर्भाग्यवश यो दिनमा सक्रिय हुने भएको हुनाले तपाईँ हामीले नियन्त्रण व्यक्तिगत रूपमा गर्न गाह्रो, लगभग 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 सकिँदैन भन्ने हुन्छ त्यो बेलामा।
लामखुट्टे जति बढ्छ त्यति नै डेंगू जोखिम बढ्न सक्ने भएकाले समयमै यसका लाभराहरू खोजेर नष्ट गर्न चिकित्सकहरूको सुझाव छ। चिकित्सकका अनुसार हलुकादेखि उच्च ज्वरो आउने, मांसपेशीहरू अत्याधिक दुख्ने, टाउको दुख्ने, आँखा वा आँखाका गेडी दुख्ने, बान्ता हुने, थकान र बेचैनी हुने एवं जोर्नीहरू दुख्ने जस्ता लक्षणहरू देखिएमा डेंगूको संक्रमण भएको हुन सक्छ। यस्तो अवस्थामा नजिकको अस्पतालमा सम्पर्क गर्न पनि चिकित्सकहरूले सुझाव दिने गरेका छन्। डेंगू संक्रमण फैलाउने लामखुट्टे दिउँसोको समयमा बढी सक्रिय हुने भएकाले घर वरपर पानी जम्ने ठाउँ भए हटाउन र लामखुट्टेको लाभ्रा मास्न महाशाखाको अनुरोध छ। तथ्याङ्क अनुसार सन् 2019मा महामारीको रूपमा फैलिएको डेंगीले 17,992 जना संक्रमित भएकोमा 3 जनाको मृत्यु भएको थियो। त्यसैगरी डेंगीकै कारण 2022मा 88 जना र 2023मा 20 जनाको ज्यान गएको थियो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले 6 महिना भन्दा बढी समयदेखि धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गर्न सकेको छैन। पुँजी बजारमा 62 लाख भन्दा बढी लगानीकर्ताको बजारमा 32 खर्ब भन्दा बढी लगानी रहेको छ। राजनीतिक नेतृत्वले आफू निकटलाई अध्यक्ष बनाउने होडबाजीमा लाग्दा नियुक्ति प्रक्रिया लम्बिएको छ। उता स्वार्थ समूहले आफू अनुकूलमा मान्छेलाई बोर्डको अध्यक्ष बनाउन लबिङ गर्न थालेपछि छनौट भएका दावेदारहरूले अन्तर्वार्ता नै बहिष्कार गरेका छन्।
नेपाली पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डको अध्यक्ष कसलाई बनाउने भन्ने होडबाजी चलिरहेको छ। सरकारले गत माघ 3 गतेबाट नियुक्ति प्रक्रिया अगाडि बढाएको थियो, तर राजनीतिक र कर्पोरेट क्षेत्रमा आफ्नो मान्छेलाई बोर्डको अध्यक्ष बनाउनु पर्ने अडानले बोर्डले तत्काल अध्यक्ष पाउने सम्भावना देखिँदैन। बोर्डमा आफू अनुकूलको मान्छे पठाएर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स हत्याउने दाउमा 3 व्यावसायिक समूह सक्रिय भएका छन्। हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन व्यवसायी दीपक भट्ट लगायतले लबिङ गरिरहेका छन् भने नेसनल स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षहरूका साथै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल समूहले लबिङ गरिरहेको छ। व्यापारिक घरानाको दबावमा परेको राजनीतिक नेतृत्वले स्वार्थ अनुसार काम गर्ने पात्रहरू खोजिरहेको छ। सरकारले बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया ढिला गरेको भन्दै सांसदहरूले धितोपत्र बोर्डलाई ढिलोपत्र बोर्ड भनेर आलोचना समेत गरे।
धितोपत्र बोर्डलाई चाहिँ मैले पोहोर ताका कता हो ढिलोपत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलोपत्र बोर्ड हो भनेर। 25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगाए क्या त्यो पाकेको खिचडी भाग लगाउन लगाइदिए हुन्थ्यो। धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो। यो अध्यक्ष नियुक्ति नहुँदाखेरि समग्र 22 अर्बसम्मको कारोबार भएको यो क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ।
सिफारिस समितिले छनौट गरेका 3 जना सिफारिस समितिले बोलाएको अन्तर्वार्तामा सहभागी भएनन्। अचम्म त के छ भने अर्थ मन्त्रालय मातहतका कर्मचारीले नै बोर्डको अध्यक्ष सिफारिस समितिले बोलाएको अन्तर्वार्तामा सहभागी भएनन्। बोर्डका वरिष्ठ कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका कार्यकारी निर्देशक कृष्णबहादुर मल्ल र बीमा प्राधिकरणका पूर्व अध्यक्ष नवराज चापागाईले सिफारिस समितिको अन्तर्वार्तालाई बहिष्कार गरे। 32 खर्बको पुँजी लगानी भएको शेयर बजारमा हकप्रद शेयर दर्ता र निष्कासन प्रक्रिया नै रोकेर सरकारले धितोपत्र बोर्डलाई अनिर्णयको बन्दी बनाएको छ। नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा स्वार्थ समूहहरू हाबी भएको बोर्डका पूर्व अध्यक्षहरू बताउँछन्।
जब यो सबै प्रक्रियाहरू पारदर्शी छैन, यहाँ चाहिँ शङ्का छ, यहाँ चाहिँ कुनै स्वार्थ अथवा चाहिँ कुनै स्वार्थ समूहले यसमा चाहिँ इन्टरभेन गरिरहेको छ भने क्यान्डिडेटहरू हच्किनु स्वाभाविक हो। यसमा चाहिँ त्यसरी अन्यथा लिनु हुँदैन। अब र जब क्यान्डिडेटलाई चाहिँ लाग्छ कि म यो बजार यो जुन नियुक्तिको प्रक्रियाहरू छ यो स्वच्छ रूपले अगाडि बढ्छ र यो स्वच्छ रूपमा काम भइरहेको छ भनेपछि उहाँहरू सहभागी नहुने भन्ने पनि कुरा आउँदैन। त्यसले गर्दाखेरि अब यसमा अलिकति विश्वासको सङ्कट चाहिँ हो कि भन्ने जस्तो मलाई लाग्छ।
सरकारले लामो समयदेखि बोर्डको अध्यक्ष नियुक्त गर्न नसक्दा पुँजी बजार स्वार्थ समूहको भुमरीमा परिरहेको छ। सर्वसाधारणको खरबौं लगानी रहेको सेयर बजारमा सरकारले चासो नदिँदा उनीहरूको लगानी जोखिममा पर्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ दलले पुराना राजनीतिक दलहरूलाई सम्मान गर्न नसकेको प्रधानमन्त्री दाहालको अभिव्यक्ति। जनयुद्ध ताका अहिलेको भन्दा जीवन सरल रहेको टिप्पणी।
देशका विभिन्न 8 ठाउँमा सर्वाधिक तापक्रमको कीर्तिमान। काठमाडौँमा 25 वर्ष यताकै सर्वाधिक उच्च तापक्रम मापन।
सत्तारूढ प्रमुख तीन दलबीच खाली रहेका 11 देशको राजदूतमा भागबण्डा टुङ्गियो। एमालेलाई 8, रासोपा 2 र माओवादीलाई 1। आजै मन्त्री परिषदले निर्णय गर्ने।
दिल्ली सहित आसपासका क्षेत्रमा उखर माउलो गर्मी। पछिल्लो 72 घण्टामा 14 जनाको मृत्यु। साउदीमा 1000 भन्दा बढी हज यात्रीको गयो ज्यान।
र वर्षाले प्रभावित आईसीसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको सुपर 8मा अस्ट्रेलिया विजयी। डकवर्थ एन्ड लुइसका आधारमा बंगलादेश 28 रनले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।
नमस्कार।